नेताहरूले मात्रै केही पनि काम गरेन, नेताहरू कामै गर्दैनन् भनेर तपाईँहरू आरोप लगाउनुहुन्छ। मेन ठाउँमा तपाईँहरू आइदिनु हुँदैन।
फेरि अहिले चुनाव आउँदैछ, सचेत हुनुहोला। जसले काम गर्छ त्यसलाई भोट दिने हो। राजा आऊ देश बचाऊ मात्रै भन्छ, भत्ता खाने, जनताको कुरा नसुन्ने, जनताको काम नगर्ने। चारवटा चाहिँ सदस्य छन्, दुईवटा सदस्य चाहिँ विदेशै नै गइसके, उहाँहरूलाई केही मतलब छैन। चुनावको बेला भोट माग्ने होइन, भत्ता पचाउने अनि सुक्क भाग्ने, उहाँ बाहेक अरू केही पनि यहाँ काम मैले देखेको छैन।
हाम्रो यस असल कृषि सहकारी संस्थाले महिला कृषि सहकारी संस्थामा रहेका सेयर सदस्यहरूलाई आर्थिक उन्नति र आत्मनिर्भर बनाउन सहयोग गर्दै आइरहेको छ र आगामी दिनहरूमा पनि अझ बढी कमजोरभन्दा कमजोर सेयर सदस्यहरूलाई कृषिमा व्यवस्थित तरिकाले कृषि गर्न र आर्थिक अवस्थामा सुधार गर्ने, आत्मनिर्भर बनाउने नै छ भन्ने विश्वास छ। हाम्रो यस असल कृषि महिला सहकारी संस्थाको मुख्य उद्देश्य भनेको नै असल महिला कृषि सहकारीमा रहेका सेयर सदस्यहरूलाई आत्मनिर्भर बनाउनु अनि त्यसपछि आत्मनिर्भर बनाउनु र आर्थिक सुधार गर्नु रहेको छ। अन्त्यमा यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हामीहरूले के बुझ्नुपर्छ भन्दाखेरि सहकारीदेखि लिएर सम्पूर्ण चिजहरूमा हामीले कुनै पनि कार्यक्रम भनेको टाइममा उपस्थित भयौँ भने पक्कै पनि अनुशासित भएर अगाडि बढ्नेछौँ। यो हाम्रो समाजमा नेताहरूले मात्रै केही पनि काम गरेन, नेताहरू कामै गर्दैनन् भनेर तपाईँहरू आरोप लगाउनुहुन्छ। मेन ठाउँमा तपाईँहरू आइदिनु हुँदैन। समयमा आउनुभयो भने पक्कै पनि 11 बजे भनेको कार्यक्रम 11:30 बजे सुरु भएको भए पनि आधा घन्टा एक घन्टामा हामी कार्यक्रम समापन गरेर अगाडि बढ्दै थियौँ। भर्खर 1013जना जति हाम्रो शेष सदस्यहरू हुनुहुन्छ, 50जना पनि पुग्नु भएको छैन, 12:30 बजिसक्यो। तपाईँलाई इन्फर्म त लगभग लगभग 3-4 दिन अगाडिदेखि नै भएको थियो 11 बजे कार्यक्रम हो भनेर। यस्ता कार्यक्रमहरूमा हामीहरूले समयमै सुरु गऱ्यौँ भने पक्कै पनि हाम्रो समाजको, हाम्रो टोलको, हाम्रो यो सहकारीको, हाम्रो व्यक्तित्व सबै कुराहरूमा सुधार हुनेछ। आगामी दिनहरूमा यस्ता कार्यक्रमहरूमा हामीहरूले टाइममै आउने प्रयत्न गर्नुहोला। विशेष गरी यो असल महिला कृषि सहकारी हाम्रो यो निमाबोजी अथवा वडा नम्बर 4 मा एक मात्रै छ, राम्रोसँग अहिले सञ्चालन गरेको छ। तपाईँहरूको सेवा सुविधाको लागि अवरात रूपमा लागेर खटिरहनु भएको छ। उहाँले आफ्नो तर्फबाट गर्ने कुराहरू, मलहरूको कुराहरू, बिउहरूको कुराहरू आफ्नो बलबुताले भ्याएसम्म तपाईँहरूले दिने प्रयत्न गरिराख्नु भएको छ। यसको मेन उद्देश्य भनेको कृषि क्षेत्रमा कृषिमा आबद्ध हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँहरूको नेतृत्व विकास सम्बन्धी कृषिमा भएको मल जल बिउहरूको व्यवस्थापन गर्ने र थोरै पैसा जम्मा गरेर भोलिहरू तपाईँको आर्थिक उन्नतिका लागि अगाडि बढाउने उद्देश्य रहेको छ। विशेष गरी वडा नम्बर 4 ले यो कृषि सहकारी यो असल महिला कृषि सहकारीका लागि हामी जनप्रतिनिधिको रूपमा निर्वाचित भइसकेपछि यो भवन बनाउने ठाउँ पनि विवादित थियो। स्कुलसँग सहकार्य गरेर हामीले तपाईँको लागि भवनको लागि व्यवस्थापन गरिदिएका थियौँ र यो सेवक नेपालले 10 लाख रुपियाँ वितरण गरेर सहयोग गरेर यो भवन बनेको छ। आगामी दिनहरूमा पनि तपाईँहरूले यो सहकारीलाई बर्दकोरे गाउँपालिका वडा नम्बर 4 मा बैङ्कहरू पनि छैनन्, हामीले चाहिँ बौनिया जानुपर्छ। अब कुनै पनि ठाउँमा हामीले बैङ्कको लागि पहल गर्दै गर्दा यहाँको व्यापारीहरूले समयमा केही कुराहरू गर्न सक्नुभएको छैन भन्ने कुराले गर्दा हामीहरूले यो ब्याङ्कहरू यहाँ ल्याउन सकेका छैनौँ। त्यही भएर आगामी दिनहरूमा तपाईँहरूले सहकारीमा आबद्ध भएर तपाईँको थोरै बचत गरेर कृषि उत्पादनका लागि कृषिमा आवश्यक पर्ने कुराहरू उहाँहरूले मल बिउहरूको उत्पादनका लागि सहयोग गर्नुहुनेछ। तपाईँ पनि आबद्ध भएर सम्पूर्ण घर परिवार एकजुट भएर अगाडि बढिदिनु हुन हार्दिक अनुरोध चाहन्छु। र मेरो कार्यक्रम टिकापुरमा कार्यक्रम भएकोले मैले तपाईँ माझमा पूर्ण रूपमा टाइम दिन सकेको छैन, त्यसलाई क्षमा प्राप्त छु र आगामी दिनहरूमा यस्ता कार्यक्रममा समयमा आइदिन अनुरोध गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै तपाईँ माझबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
यो संस्थाले धेरै नै काम गरेको छ, हाम्रो किसान दाजुभाइहरूको लागि धेरै नै सहयोग गरेको छ। समयमा मल दिएको छ, समयमा धानको बिउ दिएको छ र अब दिनुपर्ने चाहिँ समयमा ऋणको सहयोग पनि गरेको छ। र अब अरू चाहिँ दिनुपर्ने चाहिँ हाम्रा यहाँ अब खै उहाँहरूले पत्र दिनुभएको छ कि दिनुभएको छैन, यहाँका जनप्रतिनिधिहरूलाई दिनुभएको छ कि नै? सबैलाई दिनुभएको छ होइन? र उहाँ चाहिँ यहाँ यो ठाउँको अभिभावकको भएको उहाँ हो र उहाँ अभिभावक तत्त्व उहाँ चाहिँ निभाउनु भएको छैन। उहाँ एउटा आउनु भएको थियो हाम्रो वडा अध्यक्षज्यू, दुई चार मन्तव्य आफ्नो मन्तव्य दिएर जानुभयो। र यहाँ लगभग 3 जना कार्यपालिका छन् सदस्य, कार्य भत्ता खाने, जनताको कुरा नसुन्ने, जनताको काम नगर्ने। चारवटा चाहिँ सदस्य छन्, दुईवटा सदस्य चाहिँ विदेशै नै गइसके, उहाँहरूलाई केही मतलब छैन। चुनावको बेला भोट माग्ने होइन, भत्ता पचाउने अनि सुक्क भाग्ने, उहाँ बाहेक अरू केही पनि यहाँ काम मैले देखेको छैन। यहाँको यो वडा नम्बर 4 को म जुन ठाउँको मान्छे हो त्यही ठाउँको मैले कुरा गर्ने, अरू वडासँग मेरो कुनै सरोकार छैन। यो ठाउँ तपाईँको जलको धनी वडा नम्बर 4 हो। यहाँ चाहिँ सिँचाइले हामी हाम्रो खेतमा सिँचाइ हुँदैन, कसले गर्ने? यहाँको जनप्रतिनिधिले पहल गर्ने होइन। आएको चाहिँ बजेट चाहिँ कार्यान्वयन नगरिदिने होइन। तपाईँको यहीँ आएको थियो डिप बोरिङ, यहाँको अब उहाँहरू चाहिँ अब प्रदेशका प्रतिनिधिहरूलाई बोलाउनुहुन्न, अब खोइ किन बोलाउनु, त्यो उहाँको सरोकारको कुरो हो, मेरो भन्ने कुरो मैले सुझाव दिने हो। यहाँको जुन यहाँ यो क्षेत्र नम्बर 2 को ख को जुन हाम्रो माननीय हुनुहुन्छ रामेश्वर चौधरीज्यू, उहाँसँग मैले कुरा गर्दा उहाँ हामीलाई यहाँ डिप बोरिङ दिनुभएको थियो। उसलाई सहकारी चाहिँ हाम्रो यहाँको भलमन्सा र वडा सदस्यलाई नै उहाँले भन्नुभएको थियो कि तपाईँ त्यहाँ डिप बोरिङ गराउनुहोस्। उहाँ चाहिँ डिप बोरिङको लागि आएको बजेट र त्यो बजेटमा त्यो बजेट कार्यान्वयन गर्न सक्नु भएन। हेर्नु, त्यहाँ उहाँले चाहिँ 60 बिघा जग्गा जुटाउन सक्नु भएन वडा नम्बर 4 मा। क्या गजब छ यहाँका प्रतिनिधिहरू, हेर्नु 60 बिघा जग्गा यदि उहाँ गर्नु सक्नु भने सहकार्य गर्नु परेन, अरूसँग सहकार्य त गर्नु पऱ्यो नि। अरू पनि मान्छे छ नि यहाँ समाजमा त, जान्ने बुझ्ने मान्छेहरू पनि छ। तपाईँको झझरिया खाने पनि 1 करोडको यो लगानी चाहिँ त्यसै फेर फाल्नुभयो। यहाँ हामीसँग यो अहिले सिँचाइको लागि यहाँ केही छैन, यो तपाईँको गाउँ चाहिँ मरिरहेछ। अनि उहाँ काम नगरिदिने, भत्ता पचाउने काम मात्रै छ। त्यसले गर्दा तपाईँहरू सबै सचेत हुनुपर्छ। भोलिका दिनमा फेरि अहिले चुनाव आउँदैछ, सचेत हुनुहोला। जसले काम गर्छ त्यसलाई भोट दिने हो होइन। त्यसले गर्दा हाम्रो यहाँ यो ठाउँमा यो अहिले हामी यो ठाउँमा विकास भएको होइन, विकास भएकै छ, नभएको होइन। पहिलाको हेर्दा अहिले दसौँ गुणा विकास भएको छ हजुरको। त्यो जुम्रे युगभन्दा अहिले यो डिजिटल युगमा आइपुगिसक्यौँ। पहिला चाहिँ के थियो, जुम्रे युग, जुम्रा मात्र थिए तपाईँहरू। तपाईँ अनुमान गर्नुहोला, लगभग लगभग यो बाटो छ नि अहिले हेर्नुहोस्, पिच रोड छ, यहाँ तपाईँको टोइलेट मात्रै हुन्थ्यो। त्यतिखेर हाम्रो जुम्रे युग थियो क्या सबैको। लगभग लगभग तपाईँकोमा पनि अब मेरो बेला म पञ्चायतकालको मान्छे हो होइन, अब त थुप्रै अब त्यो उमेरको मान्छे नहोला। त्यतिखेरकोमा प्रत्येक मान्छेमा जुम्रा हुन्थ्यो। घरमा बसेर आइमाईहरूको पनि जुम्रा हुने, लोग्ने मान्छेहरू पनि जुम्रा हुने, आइमाई भएपछि लोग्ने मान्छे पनि भइहाल्छ जुम्रा, अटोमेटिक त्यो हुने कुरा। अनि जुम्रा मार्ने बस्ने। अनि तपाईँको यहाँ स्कुल कतिवटा थियो तपाईँको? यो कैलाली जिल्लामा म पढ्दाखेरि जम्मा 19वटा हाई स्कुल थियो, 19वटा। अहिले कतिवटा छ? हाम्रो यो गाउँपालिकामा 19वटा हाई स्कुल छ, एउटा गाउँपालिकामा छ। कत्रो विकास भएको छ। त्यो पञ्चायतकालबाट अहिलेको धेरै फरक छ हेर्नु। र मान्छे त्यो कुरो बुझ्दैन, राजा अब देश बचाउ मात्रै भन्छ होइन। राजा राजा नभनेको होइन कि, तर काम त गर्नु पर्यो नि, राजा मात्रै हुने काम नगर्ने। त्यही वडा नम्बर 4 पनि त्यही भइरहेको छ। काम त गर्नु पऱ्यो नि, आएको बजेट त लगानी लगाउनु परेन।
खोइ त बजेट लागेको रुपियाँ पनि छ हामीसँग, रुपियाँ नभएको होइन। यो रुपियाँ छैन भने त भनिदिनु पर्यो रुपियाँ छैन भनेर। त्यो 25 लाखको योजना किन खेर गयो? त्यसको जवाबदाही को हुने? हामीले जनता हुने? म पनि एउटा पार्टीको प्रतिनिधि हो, यही वडाको वडा कमिटी माओवादीको कमिटी अध्यक्ष हो। र मेरो पालामा हामीले जितेको बेलामा, म यो डफको अध्यक्ष पनि हो, त यो मेरो हामीले जितेको बेलामा हामीले थुप्रै काम हामी गरेका छौँ, हात खुट्टा जोडेर गरेका छौँ। हामीले त्यो खेर जान दिएका छैनौँ त्यो बजेटहरू। यहाँ यो खानेपानी बन्दैछ तपाईँको, मुद्दा मामला भएर पनि हामीले खानेपानी योजना हामीले खेर जान दिएनौँ। 2 वर्षसम्म खल्टीमा चिठी राखेका थिए हामीले जिताएको वडादेखि राखेको थियो, काम गर्न सकेको थिएन। लास्टमा नभएर जब कुरो आइसकेपछि हामीले गर्नु परेन, हामीलाई पनि त भन्नु पऱ्यो नि, हामी पनि यो समाजका मान्छे हौँ। यो आशामा हामीले पानी खान्थ्यौँ। यहाँ 2 वर्षसम्म जग्गा पत्ता लगाउन सकेनन्। कुरा हामीले 24 घन्टामा काम गराएको, यहाँ जग्गा दिएको 24 घन्टामा सहकार्य गर्ने यहाँ हाम्रो यो वीरबहादुर चौधरी हुनुहुन्छ, यहाँको अध्यक्ष हुनुहुन्थ्यो स्कुलको। कुरामा कुरा गरेर राख्नु परेन। अनि उहाँ त्यो बजेट आयो, कसैले नभिन्ने 60 बिघा जग्गै जुटाउन सकेन। अजिब छ, काम त गर्नु पर्यो नि समाजको लागि बन्ने काम गर्ने अगाडि आउने अनि काम नगरिदिने। त्यसले गर्दाखेरि अब यहाँ थुप्रै हाम्रा बुद्धिजीवी हुनुहुन्छ, प्रवक्ता साथीहरू हुनुहुन्छ आदरणीय, उहाँहरू आफ्नो कुरा राख्ने नै हुनेछ थुप्रै। म यति भन्दै बिदा चाहन्छु। धन्यवाद।
मौसममा न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। म रिमा चौधरी। यो आजको यस 12औं वार्षिक साधारण सभामा निमन्त्रणा दिएर हामीलाई बोलाउनु भएकोमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो 12औं वार्षिक साधारण सभा हजुरहरूको सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी यो प्रत्येक वर्ष सहकारी संस्था स्थापना भएपछि हाम्रो कर्तव्य नै हुन्छ, आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र हामीले जसरी भए पनि हामीले वार्षिक साधारण सभा सञ्चालन गर्नुपर्ने हुन्छ। र यो साधारण सभा भनेको हामीहरू सेयर सदस्यता लिइसकेपछि सहकारीमा कारोबार के कस्तो चलिरहेको छ, सहकारीको आर्थिक अवस्था के छ, सहकारी कुन गतिमा सञ्चालन भइरहेको छ भन्ने कुराहरू यो साधारण सभामा नै प्रस्तुत हुने भएकोले यो साधारण सभा भनेको एकदमै सदस्यहरूको लागि एकदमै हाम्रो खुसीको कुरा हो। साधारण सभामा उपस्थित हुन समयमै आउनुपर्छ। हजुरहरू पनि सबैजना आउनुभएको छ र मलाई खुसी पनि लागेको छ। हामी यो साधारण सभामा उपस्थित हुँदै गर्दा हजुरहरूले धेरै कुराहरू हाम्रो सहकारीका सहकर्मी साथीहरूले सुनाउनु भयो। लेखा परीक्षण प्रतिवेदनदेखि लिएर यो सहकारीले यो आगामी आर्थिक वर्षमा के कस्तो योजना ल्याउने भन्ने कुरा प्रस्तावित योजनाको रूपमा प्रस्तुत गर्नुभयो। त्यसै गरी आय व्ययका कुराहरू थिए, सबै कुराहरू हामीले सुन्यौँ र हामीले यो प्रतिवेदनहरू सुन्दै गर्दा सहकारीमा आबद्ध भइसकेपछि हामीले सहकारीमा यो सहकारी संस्था हुन्छ, यो आजकल यो के भन्छ राष्ट्रिय सहकारी प्राधिकरणले जारी गरेको हाम्रो त्यो सदस्यता पनि लिनुपर्नेछ। अनि त्यो राष्ट्रिय सहकारी प्राधिकरणमा पनि सहकारी आबद्ध हुनुपर्ने कुरा अवगत नै होला सायद, र त्यसको लागि म पनि आफ्नो तर्फबाट सल्लाह सुझाव दिन चाहन्छु। र त्यसै गरी सहकारी सञ्चालन गर्ने क्रममा हामीले थुप्रै ऋण लगानीहरू गरेका हुन्छौँ र ऋण लगानीहरू जुन हामीले गरेका हुन्छौँ, सेयर सदस्यहरूले जुन उद्देश्यको लागि ऋण लिनुभएको हुन्छ त्यो उद्देश्यमा नै खर्च गर्नुहोला भन्न चाहन्छु। किनभने यो सहकारी संस्था बाहिरतिर छ्यापछ्याप्ती आजकल सुनिरहनु भएको होला, सहकारी फलानु सहकारीमा यति रुपियाँको के भयो, के भन्छ बेरुजु भयो, यति रुपियाँ खाएर भागे सहकारी भनेर सुन्नुहुन्छ होला, तर त्यसो हुँदैन। सहकारी संस्थामा आबद्ध भइसकेपछि सहकारी शेयर सदस्यहरूले इमान्दारीपूर्वक यदि हजुरहरूले ऋण जुन उद्देश्यको लागि लिनुभएको छ त्यही उद्देश्यको लागि खर्च गर्नुभयो र आय आर्जनमा लगानी गर्नुभयो भने पक्कै पनि सहकारीले त्यस्तो नराम्रो काम हुँदैन। सहकारी संस्थाबाट सहकारी यस्तो भयो उस्तो भयो भन्ने कुरा चाहिँ अब हल्ला मात्रै हुन्छ। हजुरहरूले त्यस्तो हल्लाको भरमा नलागिदिनु होला भन्न पनि चाहन्छु। यो सहकारी संस्थाले हामीलाई के दिन्छ भन्दा पनि हामीले सहकारीलाई के दिन्छौँ भन्ने कुराको ख्याल गर्नुहोला भन्दै म यो 12औँ वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिँदै आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
विशेष गरी हाम्रो यो जुन आइबिएको जुन प्रस्तुत गर्नुभएको छ अनि भावी दिनमा हामीले के के गर्ने एकदम चाहिँ राम्रो नै छ, मैले बुझेको लाग्यो। म विशेष गरी तपाईँको एकचोटि नै प्रत्येक वर्ष पनि भन्न चाहन्छु, लगभग प्रस्तावित त आइसकेको छ। विशेष गरी हाम्रो जुन यो जग्गाको वाद विवाद थियो, जग्गाको वाद विवादमा चाहिँ लगभग क्लियर भइसकेको छ, तर आफ्नो जग्गाको आफै संरक्षण गर्नु समयमा गर्नुपर्ने हुन्छ भन्ने मेरो धारणा हो। अनि खास धेरै कुरा चाहिँ साथीहरू भनिसक्नु भएको छ। विशेष गरी यो सहकारीलाई यहाँ राख्नको खास को को हो भन्ने कुरा म तपाईँहरूलाई स्पष्ट राख्न चाहन्छु। म तपाईँको स्कुल व्यवस्थापन स्कुलको अध्यक्ष हुँदाखेरि यो स्कुलको जग्गा थियो। स्कुलको जग्गामा यो सहकारी चाहिँ राख्न दिने कि नदिने कुरा म आफै अध्यक्ष हुँदाखेरि यो सहकारी चाहिँ यहाँ स्थापना चाहिँ राख्न दिएको हो। त्यसमा पनि पछि चाहिँ वाद विवाद आयो। अनि तपाईँको स्कुल जग्गामा किन राख्न दिने कुरा भन्ने कुरा आइसकेपछि वाद विवाद आयो। त्यसै क्रममा हाम्रो यो खानेपानी संस्था अघि हाम्रो क्लबको अध्यक्षजी भनिसक्नु भएको छ, यसमा पनि तपाईँको स्कुलको जग्गामा नै हामीले केही पार्ट टाइममा जग्गा चाहिँ यो खानेपानी यही आफ्नै वाडामा हामीले दिनुपर्छ भन्ने कुरा उहाँ चाहिँ 24 घन्टाभित्रै मैले डिसिसन गरेको। अनि केही व्यक्तिगत जग्गा पनि अनि तपाईँको स्कुल जग्गामा पनि खानेपानी यही राख्नुपर्छ अनि भन्ने कुरा उसमा चाहिँ हामीले नै मेरै कार्यकालमा चाहिँ यो हामीले व्यवस्थापन गरेको हो। तपाईँको क्लबको कुरा आयो, क्लबको कुरा चाहिँ हाम्रो पर्ण डाक्टर हुनुहुन्थ्यो, उहाँकै कार्यक्रममा चाहिँ अध्यक्ष म हुँदाखेरि यो भवनदेखि लिएर सबैको संरक्षण सहमतिले गर्दा चाहिँ यो भएको हो। विशेष गरी म के भन्न चाहन्छु, मैले धेरै कुरा आइसकेको छ, फेरि पनि यो सहकारीको बारेमा अलिकति म सुझाव सल्लाह दिन के चाहन्छु भने जुन तपाईँको यो सहकारी चलाइराख्नु भएको छ राम्रो कुरा हो, किनकि जसले यो सहकारीको बारेमा बढी विरोध गर्छ उसले सबभन्दा बढी चाहिँ लाभ पाइराखेको छ। अहिले पनि जुन तपाईँको स्कुलको बढी विरोध गर्थ्यो त्यही मान्छे सबभन्दा ठुलो लाभ पाइराखेको छ अहिलेसम्म। जुन मान्छे बढी विरोध गर्छ यो खानेपानीको सबभन्दा पहिला विशेष गरी चाहिँ उसले नै आफ्नो स्वार्थको लागि चाहिँ उसले चाहिँ स्वार्थ पूर्ति गर्नको लागि चाहिँ विशेष खोज्छ भन्ने कुरा मेरो ऊ हो। तर हामीले काम गर्नुपर्छ, नगर्ने कुरा होइन। काम गर्दाखेरि कमी कमजोरी आउँछ, कमी कमजोरी आउँदैमा चाहिँ तपाईँको त्यो हरास खाने कुरा पनि होइन। मैले देखेको यही हाम्रै आँखा अगाडि तपाईँको रासायनिक मल चाहिँ उपलब्ध गराउँदाखेरि कति चाहिँ यहाँ वाद विवाद आउँछ, त्यसमा कति कति लाइन भएर बस्नुपर्छ। त्यसमा चाहिँ भावी दिनमा हामीले चाहिँ 1500 कुइन्टल जति 1000 कुइन्टल जति रासायनिक मल चाहिँ स्टक गर्नुपर्छ भन्ने एकदम राम्रो हो, किनकि पछि पनि नआओस् यस्तो समस्या। अनि तपाईँको बाटोकोले गर्दा चाहिँ हाम्रो अहिले भर्खर यो कलभट बन्दैछ, त्यहाँदेखि पनि हाम्रो यो चाहिँ यही सहकारीलाईदेखि स्कुलदेखि लिएर तपाईँको राम्रो हुन्छ भन्ने कुरा हाम्रै उसमा यो खानेपानीको उसमा चाहिँ जुन टेन्डर भएको छ त्यसैले गर्दा यो बन्दैछ कलभट। अनि जुन मैले एउटा कुरा के बुझ्न सकेको छैन भने मैले बुझेको कुरा तपाईँको मल चाहिँ वितरण गर्दाखेरि तपाईँको सानो सानो किसानमा 50 रुपियाँ चाहिँ कम, अनि यहाँ चाहिँ सायद 50 रुपियाँ बढी सायद मूल्य सायद मैले सुनेको कुरा के हो वास्तविक कुरा, यसमा चाहिँ समान व्यवहार गरे राम्रो हुन्छ भन्ने कुरा मलाई लाग्छ। अनि तपाईँको के छ भने जुन बिउ बिजन समयमा अलि राम्रो चाहिँ चाहिँ समयमा चाहिँ बिउ बिजन चाहिँ उपलब्ध गराइदिनुहुन्छ भन्ने चाहिँ आशा हो। अनि जुन तपाईँको बिउ बिजन त आउँछ, तर कीटनाशक औषधि चाहिँ तपाईँको एउटा यहीबाट अलिक केही सहुलियत दरमा वितरण गरे, एउटा चाहिँ तपाईँको भेटनरीको उसले गर्दा वितरण गरिदिए पनि राम्रो हुन्छ भन्ने कुरा लाग्छ। तर हामीले समयअनुसार कुनै पनि काम समयअनुसारमा गरिदिएपछि राम्रो हुन्छ भन्ने आशासहित म धेरै नबोलौँ, साथीहरू छन्। यसै क्रममा आजको यो वार्षिक साधारण सभा चाहिँ राम्रो होस्, सफल होस् भन्ने आशासहित म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
राखेको छु, राम्रोसँग सुनिदिनुहोला। गुनासो र सल्लाह सुझाव। सबभन्दा पहिला त म शेयर सदस्यहरूलाई मल दिएर मात्र बाहिर बिक्री गर्नुहोला, हाम्रा यहाँका कर्मचारीहरूलाई भन्दैछु। यसै गरी दोबारा शेयर सदस्यहरूले आफ्नो पासबुक लिएर आउँछन् मल लिन, त्यो पासबुकमा कृपया हाम्रो कर्मचारीहरू टिक लगाइदिनुहोला र डेट पनि राखिदिनुहोला, यो शेयर सदस्यले मल लिइसकेका छन् भनेर। त्यसमा पनि मेरो सल्लाह र सुझाव छ यहाँका कर्मचारीहरूलाई। यसै गरी हाम्रो आयो ब्याजमा। पहिला हाम्रो ब्याज 3-3 महिनामा चढ्थ्यो भने आजकल 6 महिना भइसक्यो, हाम्रो कर्मचारीहरू हाम्रो पासबुकमा ब्याज चढाइराखेका छैनन्। यसै गरी आयो लभांशमा। लभांशमा पहिला हाम्रो उसको 10,000को 800 आउँथ्यो भने आजकल 10,000को 100 रुपियाँ मात्र आउँछ। किन होला? लास्टमा हाम्रो सम्पूर्ण शेयर सदस्यहरूलाई यो सुनाउनु होला हाम्रो कर्मचारीहरू। यति भन्दै म आफ्नो छोटो मिठो मन्तव्य यहीँ राख्छु। धन्यवाद।
गरिरहेका छौँ। ऋण लगानी गर्दा सधैँ भन्ने गर्छौँ, हामी भाका नगाउँदैनौँ, जसरी पनि मिलाउन पर्यो, यति दिनु पर्यो भनिरहेका हुन्छौँ जो पनि सेयर सदस्यहरू। अनि कारणवशपछि भाका नगाइदिनुहुन्छ के, भाका नगाउँदा अनि घर घरमा गएर आउने बेला यहाँ संस्थामा आउनुहुन्छ मजाले, म्याडम हामी तिरिहाल्छौँ, जसरी पनि मिलाइदिनु भन्नुहुन्छ। अनि लास्टमा तिर्दाखेरि यति गाह्रो हुन्छ, अटो बुक गरेर हुन्छ कि साइकलमा हुन्छ कि हिँडी हिँडी हुन्छ कि कसरी घर घरमा गएर हामीले ऋण असुली गर्नुपर्ने हुन्छ कि। अनि गाह्रो भइरहेको हुन्छ हामीलाई विभिन्न ठाउँमा जाँदा। अनि कतिपय सेयर सदस्यहरूलाई भन्छौँ हामी, कमसेकम खबर त गर्नु पर्यो। कतिपय ऋण लगेर घरमा ताला लगेर पनि इन्डिया गएर बसेका हुन्छन् के, थाहै हुँदैन ऋण। कति फोन गर्छौँ कता कता गरेर पनि समयमा ऋण तिर्दिनु हुन हजुरहरूलाई अनुरोध गर्दछु। अनि हाम्रो जिएनआई र सेवक नेपालबाट लगत्तै हामीसँग राइस मिल उपलब्ध हुनेछ। राइस मिल आउने भएको छ। हजुरहरूले सबैले त्यो मिल सञ्चालन गर्न सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण आशा गर्दछु। अनि यो हाम्रो किसानहरूलाई विषादी, ट्याङ्की, पाइप, तिरपाल, जिङ्क, प्राङ्गारिक मल, बीज वृद्धि गर्ने किसानहरूलाई अनुदान आएको छ। यो अनुदान रानी जमरा कुलरिया सिँचाइबाट आएको छ। यो लगत्तै वितरण हुनेवाला छ। अनि सरहरूले भन्नुभएको थियो, उहाँ सरले मल स्टक राख्ने कुरा चलाइराख्नु भएको थियो। हामीले यो प्रयास गर्नेछौँ आगामी दिनहरूमा, यो जानकारी गराउन चाहेँ। अनि कतिपय किसानहरूले मलै पाएका छैनौँ, मलै पाएका छैनौँ भनिराख्नु भएको छ कि। मल हिजो मात्रै आइपुगेको छ 50 कट्टा। मैले यसै कार्यक्रम मार्फत जानकारी गराउन चाहेँ, मल लिन चाहने इच्छुक व्यक्तिहरूले आइतबार आउनुहोला। आइतबार 10 बजेबाट मल वितरण हुनेछ। सायद सोमबारसम्म 100 कट्टासम्म फेरि पनि मल आउनेवाला छ। यो पनि यसै मार्फत जानकारी गराउन चाहे।
शेयर सदस्य छन् हजारवटा, 50 कट्टाले के हुन्छ? खालि लाइन मात्र बनाउने।
शेयर सदस्य यहाँ सुन्नुहोस्, यति कुरा चाहिँ भन्नुहोस्, मल लाग्ने बेला चाहिँ यहाँबाट उतासम्म लाइन लागिरहेको हुन्छ के? लाइन लाग्छ बिहान 5 बजेबाट, हामी काम केही थाहा हुँदैन हामीलाई। बिहान 5 बजेबाट यहाँ आइराखेका हुन्छौँ। अहिले हेर्नुहोस् न, 1014 जना भएर पनि यहाँ हेर्नु शेयर सदस्यको उपस्थिति कति छ यो पनि हेर्नुहोला। यो आगामी दिनहरूमा यो पनि हुनेछ कि मलाई चाहिँ यस्तो लाग्यो, जुन हामी यहाँ उपस्थिति उठाइरहेका छौँ नि, त्यो उपस्थितिमा कतिजना उपस्थित छौँ त हामी? सबैभन्दा पहिले उहाँहरूलाई मात्रै मल वितरण गर्ने मलाई चाहिँ त्यस्तो निर्णय गर्ने मन लागिराखेको छ। यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ भन्नुहोला। मलाई यो एकदमै दुखी भनौँ कि या के भनौँ त्यस्तो भइरहेछ। मल आउँदाखेरि चाहिँ मलमा धेरै लाइन भिड एकदमै हानाहान कस्तो हुने के। अब यो साधारण सभामा हेर्नु न, 1014 जना भएर पनि कति उपस्थित हुनुहुन्छ तपाईँहरू। योमा पनि मलको लागि मात्रै आफूलाई पाउने बेला धेरै आउने, अनि यो कार्यक्रमको राम्रो शोभा बढाउनको लागि चाहिँ यति थोरै थोरै मान्छे आइरहेको हुन्छ, घरमा काम छ या छ सो छ भनेर धेरै गाह्रो गर्नुहुन्छ के। त्यो हजुरहरूले त्यो चाहिँ गरिदिनु होला। आगामी दिनहरूमा तपाईँहरू जसरी मल लिन आउनुहुन्छ नि त्यसरी यो साधारण सभामा छिटो छिटो 11 बजेको कार्यक्रम भनेको अहिले हेर्नु 1 बजे कार्यक्रम लगभग लगभग त्यतिखेर सुरु भयो क्या। त्यही गाह्रो भइरहेछ। हजुरहरू मलै पाएन मलै पाएन भन्नुहुन्छ। मल सकेसम्म हामी तपाईँहरूलाई उपलब्ध गराउने छौँ भन्ने पूर्ण आशा गर्दछु। र मलको वितरण भन्नुभयो म्याडमले, मलको वितरण पनि हामी पासबुक हेरेर नै दिने गरेका छौँ। अनि पासबुक दुईजनाको पासबुक गरेर एकजनालाई एक कट्टा दिने पनि गऱ्यौँ बिचमा, त्यति गर्दा पनि पुगाउन सकिँदैन। दुई दुईजना गरेर पनि दुईजनाको एउटा एउटा कट्टा पनि बनायौँ क्या हामीले, त्यसरी पनि वितरण गरेका छौँ। त्योमा पनि हामी हजुरले भने जस्तो प्रयास गर्नेछौँ आगामी दिनहरूमा भन्दै
पुरुषले अझ यहाँ भने कि यो कुन ठाउँ हो यिनीको घर अरे, यो सहकारीबाट नाम
त्यो तपाईँहरू आगामी दिनहरूमा छलफल गर्नेछौँ हाम्रो त्यो पासबुककै अनुसार पनि भन्दै आजको कार्यक्रममा हजुरहरू आफ्नो काम व्यस्तताको कारण पनि हजुरहरू ढिलै भए पनि उपस्थित भइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा समयमा उपस्थित भएर सहकारीको साधारण सभामा शोभा बढाइदिनु होला भन्न चाहन्छु। भन्दै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। हवस्, धन्यवाद।